बुद्ध नेपालमा जन्मेका हुन्। के अरे चाहिँ हाम्रो भारतीय प्रधानमन्त्री के अरे नरेन्द्र मोदीले भनेको कुरालाई खण्डन गर्नुहोस् न त। तर त्यो खण्डन गरेको त कहीँ पनि देखिएन। रामको परिकल्पना गरिरहँदा, राम नेपालमा जन्मेको हुन् दाबी गरिरहँदा ठिक छ नि त, राम राज्य बनाऊ होइन, नेपाललाई हिन्दू अधिराज्य घोषणा गरौँ। अब किन धर्मनिरपेक्षता भएको छ? मसँग हिजो मात्र एकजना भारतीय सन्त नै हुनुहुन्छ, उहाँले सायद हेर्नुभयो भने हेर्नुहोला, उहाँले मलाई भन्नुभएको छ, उहाँले मलाई वाच गरिरहनु भएको छ। अनि उहाँले मलाई के भन्नुभयो भने तपाईँको सम्माननीय प्रधानमन्त्री केपी शर्माको ओलीको चाहिँ स्टेटमेन्टसँग तपाईँको के विचार छ भनेर मलाई सोध्नुभयो उहाँले। अनि मैले के भने भने मेरो त राष्ट्रभक्ति त मेरो धर्म हो नि त, जस्तो जे भए पनि यहाँका शासकहरू गलत भए भन्दैमा सम्पूर्ण नेपाली जनता गलत छैन नि त, होइन? भोलि त्यो शासक त परिवर्तन भएर जान्छ, मेरो देश त रहनुपर्छ नि त, जीवन त रहनुपर्छ, मेरा पुस्ताको लागि पनि यो देश त सुन्दर शान्त नेपाल रहनुपर्छ भन्ने मेरो सोचाइ हो नि त। तसर्थ मैले उहाँलाई के भने भने म सहमत छु, उहाँलाई दिने जवाफ थियो त्यो मेरो। तपाईँहरूको प्रधानमन्त्रीले बुद्ध भारतमा जन्मेका हुन् भनेर चाहिँ अन्तर्राष्ट्रिय उसमा भाषण गर्दै हिँड्न हुने, अनि मेरो प्रधानमन्त्रीले 7-8 हजार वर्षभन्दा पहिलाको एउटा चाहिँ कुरालाई उनी कहाँ जन्मेका थिए भन्ने त अहिले पनि कसैले प्रश्न भन्न सकेको छैन नि त। उहाँले मलाई चेतावनी पनि दिनुभएको छ। उहाँले मलाई के भन्नुभएको छ भने भोलि यस्तै गर्नुभयो भने तपाईँको देशमा धर्मयुद्ध हुन्छ, तपाईँको देशमा तपाईँहरूले हिन्दू अधिराज्य पुनर्स्थापनाको जुन सङ्कल्प बोकेर हिँड्नु भएको छ त्यो सम्भव छैन भन्नुभएको छ कि।
कस्तो चेतावनी?
म खबरदार पनि भन्न चाहन्छु, हामीलाई कोही विदेशीले ल्याइदिएको एजेन्डा, कोही विदेशीले चाहिँ तेरो राष्ट्र हिन्दू अधिराज्य हुनुपर्छ भन्दैमा हिन्दू अधिराज्य हुने, हुनु पर्दैन भन्दा हिन्दू अधिराज्य नहुनेतर्फ नेपाली जनताको ध्यान जानु हुँदैन। जति पनि राजनीतिक परिवर्तन हुन्छन्, जति पनि यो देशमा आवश्यकता महसुस हुन्छ, नेपाली जनताले आवश्यकता महसुस गरेको हुनुपर्छ र जनताकै आधारमा परिवर्तन हुनुपर्छ। कसैको इसारामा, कसैले भनेको आधारमा होइन, कसैको स्वार्थ सिद्धको लागि अब यो देशमा परिवर्तन हुनु हुँदैन, नेपाली जनताले भनेको आधारमा हुनुपर्छ। यो अर्थमा पनि नेपाली के अरे सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको भनाइप्रति हामी सहमत हुनुपर्छ, किनभने ऊ त यो देशको प्रधानमन्त्री हो नि त। खड्ग प्रसाद ओली मलाई मन नपर्न सक्छ, मलाई मन नपर्ला व्यक्तिगत रूपमा, तर यो देशको प्रधानमन्त्री हो। मेरो देशको प्रधानमन्त्रीको बारेमा कसैले तथा नाम बोलिरहँदा, भारतीय मिडियाले तथा नाम बोलिरहँदा तपाईँ रक्षात्मक भएर यो देशको लागि उत्रिनुपर्छ।
उहाँले यहाँलाई स्वागत छ इन्द्रेणी खबरमा।
धन्यवाद, एकदम ठिक छु।
आरामै हुनुहुन्छ? केमा व्यस्त हुनुहुन्छ अहिले? पछिल्लो समय जसरी विभिन्न अभियानमा चाहिँ फ्रन्ट लाइनमा तपाईँ देखिनु भएको थियो, अहिले पछिल्लो समय चाहिँ त्यो त्यति मिडियामा पनि त्यति देखिएको छैन तपाईँलाई, अहिले के गरिरहनु भएको छ?
होइन, अब बर्खा लाग्यो होइन, सबैजना आफ्नो काममा व्यस्त हुनुहुन्छ होइन। यो अब मानो रोपेर मुरी उब्जाउने बेला होइन, सबै आफ्नो काममा व्यस्त, त्यसमा पनि झरी देखिहाल्नुभयो होइन। अनि यो चाहिँ खासै अब आन्दोलनको होइन समय होइन जस्तो लाग्छ, त्यो भएर पनि हामी आन्तरिक मिटिङहरूमै होइन चाहिँ छलफलमै व्यस्त छौँ।
यो बिचमा चाहिँ तपाईँ लामो समयदेखि हिन्दू गतिविधिमा अभियान चलाइरहनु भयो, अभियानमा होमिरहनु भएको छ। यस बिचमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले जुन अभिव्यक्ति दिनुभयो रामको विषयमा, जुन अयोध्या पर्सा जिल्लाको ठोरीमा पर्छ भनिसकेपछि चाहिँ यहाँ छ, नेपालमै छ अयोध्या, राम नेपाली हुन् भनिसकेपछि जुन राजनीतिक तरङ्ग जुन सिर्जना भएको छ र त्यसमा पनि विशेष त हिन्दू धर्मभित्रै पनि हिन्दू धार्मिक अभियन्ता धर्मगुरुहरूको मत पनि बाँझिएको अवस्था छ। तपाईँ लामो समयदेखि यही क्षेत्रमा काम गर्नुभएको हो, कसरी लिनुभएको छ, यहाँको बुझाइ के छ, प्रधानमन्त्रीको अभिव्यक्तिलाई चाहिँ कसरी लिनुभएको छ यहाँले?
अब सबैभन्दा पहिला त सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई म प्रश्न गर्न चाहन्छु, तपाईँ राम नेपालमा जन्मेका हुन् भनेर दाबी गर्दै गर्दा नेपाल त वैदिक सनातन हिन्दू अधिराज्य नेपाल थियो नि त, यो एउटा गरिमामय पहिचान बोकेको राष्ट्र हो, यो विश्वमा एकमात्र हिन्दू अधिराज्य नेपाल थियो। तपाईँलाई त्यति धेरै चिन्ता थियो भने राष्ट्रप्रति, यहाँका धार्मिक सम्पदाहरू, यहाँका सनातन पद्धतिप्रति होइन, यहाँका चाहिँ ग्रन्थ, वेद, इतिहास, पुराणहरूप्रति यति नै चाहिँ त उहाँलाई चिन्ता थियो भने किन यो हटाइयो? कसको इसारामा हटाइयो? कसलाई खुसी पार्न हटाइयो होइन? यो चाहिँ मेरो उहाँलाई प्रश्न। दोस्रो कुरा, भगवान् श्रीराम भनेको होला भौगोलिक हिसाबले भारतका होलान्, नेपालका होलान्, अहिले त इरानले पनि इरानमा जन्मेको भनेर दाबी गरिरहेको छ, त्यो फरक पाटो हो। भगवान् सबैको साझा हुन्छ होइन, भगवान् होला भौगोलिक हिसाबले उहाँको चाहिँ एउटा यो भौतिक हिसाबले त्यहाँ जन्म भयो होला, तर उहाँ त एउटा आदर्शको पात्र हो नि त। मर्यादा पुरुषोत्तम राम भनेर त हामीले उहाँको विचारलाई, उहाँको सिद्धान्तलाई, उहाँको चिन्तनलाई मनन गर्ने हो।
भगवान कहाँ जन्मे भनेर होइन, यसलाई चाहिँ एकदमै भास्ट बनाएर यसलाई एकदम चाहिँ यो विवादको विषय बनाउनु भन्दा हो होइन, अब यो त देखियो नि त।
प्रधानमन्त्रीले विवादको विषय बनाउनु भयो,
तर फेरि अर्को पाटोबाट हेर्दा के हुन्छ भने उहाँले श्रीरामको चिन्तन गरिराख्दा यो त विवादित विषय हो, 7-8 हजार वर्ष अगाडिको कुरालाई ल्याएर अहिले श्रीराम नेपालमा जन्मेका हुन् भनिराख्दा होला त्यस पछाडि कुनै एउटा चाहिँ गोप्य ऊ लुकेको होला। यो अनुसन्धानको पाटो हो, यो म यसमा बिच धेरै बोल्न चाहन्न, यो अनुसन्धानको पाटो हो, विज्ञताहरूले बोल्नु होला होइन, धार्मिक गुरुहरू हुनुहुन्छ बोल्नु होला। र यति बोलिराख्दा ठिक छ, नेपालमै जन्मेका हुन् राम भने त हामी त खुसीको कुरा हो नि। जस्तो अहिले ठोरी, अहिलेको जुन ठोरीलाई अयोध्या त्यहीँ थियो भनेर चाहिँ भनिराख्दा यो त म फेरि उहाँलाई नै मेरो प्रश्न, यदि त्यहाँ अयोध्या त्यहाँ छ भनेर उहाँले अभिव्यक्ति दिइराख्दा त्यसको सम्वर्धनको लागि, त्यसको चाहिँ विकासको लागि होइन के छन् त अब प्रधानमन्त्रीज्यूसँग कार्ययोजना के छन्?
तर उत्खननको लागि टोली गइसक्यो नि त्यहाँ।
ठिक छ, अनि त्यो पाटो रह्यो। भगवान् श्रीराम नेपालमा जन्मेका हुन् भने त यो जस्तो गर्वको विषय केही पनि छैन होइन। हामी नेपाललाई धार्मिक पर्यटनतर्फ पनि विकास गरेर आर्थिक समृद्धि त्यहाँबाट पनि हामी अगाडि बढ्न सकिन्छ। र अर्को कुरा के छ भने भगवान् श्रीराम नेपालमा जन्मेका हुन् भनिराख्दा गौतम बुद्ध त नेपालमै जन्मेका थिए नि त। आज गौतम बुद्ध यो त ऐतिहासिक कुरा हो होइन, यो त हाम्रो गर्वको कुरा हो। र अहिले भारतले, छिमेकी मुलुक भारतले चाहिँ बुद्ध भारतमा जन्मेका हुन् भनेर अन्तर्राष्ट्रिय पाठ्यक्रममा समेत तपाईँको चाहिँ बुद्ध बर्न इन इन्डिया भनेर पाठ्यक्रममा त्यो अध्ययन गराइरहँदा यस विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूले किन बोल्नु भएन त? फेरि त्यहाँ पनि मेरो प्रश्न छ। यो त खुलेर हामीले दाबी गर्न सक्ने विषय हो। श्रीराम भनेको अनुसन्धानको विषय रह्यो, ठिक छ, हामी अनुसन्धान पश्चात नेपालमै जन्मेको रहेछ भने गर्वका साथ श्रीराम नेपालको हुन् भनौँला, यहाँको चाहिँ धार्मिक पर्यटनको हिसाबले नेपाललाई अझ समुन्नत बनाउला। तर प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको ध्यान चाहिँ बुद्ध नेपालमा जन्मेका हुन्, के अरे चाहिँ हाम्रो भारतीय प्रधानमन्त्री के अरे नरेन्द्र मोदीले भनेको कुरालाई खण्डन गर्नुहोस् न त।
नरेन्द्र
तर त्यो खण्डन गरेको त कहीँ पनि देखिएन। सँगसँगै यहाँको हाम्रो धार्मिक हामी कस्तो, मलाई कस्तो लाग्छ भने राष्ट्रभक्ति सबैभन्दा ठुलो कुरो धर्म हो कि आफ्नो धर्म आफूले अँगाल्ने धर्म एक ठाउँमा छ, तर राष्ट्रभक्ति भनेको मेन प्रमुख धर्म हो। मेरो देशको बारेमा देशभन्दा ठुलो धर्म पनि होइन, होइन? देशले जुन धर्म अँगालेको छ त्यही धर्म मेरो हो नि त। भनेपछि राष्ट्र जस्तो अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले श्रीराम जन्मेका हुन् भन्ने अभिव्यक्तिलाई मैले चाहिँ कसरी लिएको छु भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बुद्ध भारतमा जन्मेका हुन् भन्दा ठिक छ नि त, हाम्रो प्रधानमन्त्रीले श्रीराम नेपालमा जन्मेका हुन् भन्न किन नहुने? ठिक छ नि त त्यो पाटोबाट हेर्ने हो भन्दा। तर हो विवादित विषय हो, त्यो भनेको भारतलाई प्रत्युत्तर हो।
भारतमा पनि त्यो विवादित विषय छ।
तर एउटा सचेत नेपाली नागरिक भएर उसले जे गर्यो हामीले त्यही गर्नुपर्छ भन्ने पनि त होइन नि, होइन? हाम्रो आफ्नै सिद्धान्त छ, हाम्रै आफ्नो चाहिँ थिम छ नि त, हामी के हो भन्ने कुरा। हामी भारत जस्तो त होइनौँ।
होइन,
तसर्थ हामी तटस्थ भएर हेर्दा श्रीराम भनेको भगवान हो, होइन? जति बेला पूर्वीय दर्शनका कुरा गर्दै गर्दा तत्कालीन अवस्थामा त्यति बेलाका महर्षिहरूले, त्यति बेलाका चाहिँ चिन्तकहरूले, त्यति बेला पूर्वीय सभ्यताका चाहिँ साधकहरूले जति बेला विज्ञानको पनि विकास भएको थिएन त्यति बेला एउटा आदर्श पात्रहरूलाई, आदर्शका पात्रहरूलाई चाहिँ ग्रन्थमा चाहिँ एउटा चाहिँ प्रेरक बनाएर उनीहरूले त्यसमा प्रस्तुत गर्नुभयो। त्यो किन गर्नुभयो भन्दा त त्यहाँ सृष्टिप्रति मान्छेहरूको चेतना जागोस्, उनीहरू अनुशासित हुन्, होइन? त्यसलाई चाहिँ उसलाई त्यो पद्धतिलाई चाहिँ त्यो ग्रन्थले बाँधोस् भनेर चाहिँ एउटा मर्यादित व्यक्तिहरूका जस्तै भगवान् श्रीराम हुन्थ्यो तिनीहरूका चाहिँ आदर्शका कुरालाई त्यहाँ ग्रन्थमा समावेश भए। त्यस्तै श्रीराम भनेको पनि भगवान् हो, आदर्श पुरुष हो, होइन? उहाँले देवत्व प्राप्त गर्नुभएको छ। भनेपछि यो विषयलाई विवादित बनाएर चाहिँ हामीले अहिले यो टिका टिप्पणी गर्ने होइन। ठिक छ, श्रीराम जन्मेका हुन्, यो त सर्वव्यापी हो नि त, सर्वव्यापी हुनुहुन्छ श्रीराम भनेको भगवान् श्रीराम। तसर्थ नेपालमा राम मन्दिर बन्नु ठुलो कुरा होइन, बन्नुपर्छ, सर्वव्यापी विश्वभरि रामको चाहिँ ऊ बन्नुपर्छ। किनभने मर्यादा पुरुषोत्तम भगवान् श्रीराम भनेको आदर्शका पात्र हुन्, उहाँको विचारलाई मनन गर्ने हो क्या हामीले। यस विषयमा राम कहाँ जन्मे भनेर यसलाई विवादमा ल्याउनुपर्छ जस्तो मलाई लाग्दैन।
प्रधानमन्त्रीको जुन अभिव्यक्ति छ त्यसमा समर्थन छ तपाईँ।
होइन, ठिक छ, समर्थन त भइहाल्छ होइन, किनभने एउटा कुनै पात्र जस्तो हाम्रो नरेन्द्र मोदी नेपालमा जन्मेका हुन् भन्न पो पाइएन त, श्रीराम त नेपालमा जन्मेका हुन् भन्नु त्यति बेला तत्कालीन अवस्थामा भारत भन्ने देशै थिएन कि। त्यति बेलाको अवस्थामा त्यति बेला श्रीरामको जन्म भएको थियो, भारत भन्ने देशै थिएन, नेपाल भन्ने देशै थिएन ल भनौँ न। त्यति बेलाको अवस्थामा चाहिँ अयोध्याको परिकल्पना, अयोध्या, श्रीराम होइन, रामायण, राम जानकीको कुरा त अनि अहिले ल्याएर चाहिँ यहाँ जन्मेका हुन् त्यहाँ जन्मेका हुन् भन्नु त यो त मूर्खता हो जस्तो लाग्छ कि मलाई।
होइन। भगवान् श्रीराम आदर्शका पात्र हुन्, उहाँ जहाँ होइन मूर्ख हुन्, अब होला केही त्यो अनुसन्धानको पाटो होला होइन, उहाँले बताउनु होला, किनभने बोलिसकेपछि जिम्मा लिनै पर्छ।
भनेपछि प्रधानमन्त्री केपी शर्मा ओली मूर्ख हुन्,
हेर्नुहोस् त्यति त्यो
तर 3 करोड नेपाली यतिखेर प्रधानमन्त्री ओलीको साथमा छन् नि।
त्यो साथमा कसरी हुनुहुन्छ भन्दाखेरि म पनि साथमा छु होइन, पार्सियल्ली, किनभने हिजो नरेन्द्र मोदीले चाहिँ भारत बुद्ध भारतमा जन्मेका हुन् भन्न हुने, हामीले भन्न नहुने भन्ने चाहिँ स्टेटमेन्टलाई लिएर साथमा हुनुहुन्छ होइन। तर रामको विषयलाई लिएर होइन यति ठुलो विवाद बनाउनु पर्छ, केपी शर्मा ओलीको भनाइलाई लिएर भारतले बनाउनु पर्छ जस्तो पनि लाग्दैन
तर बहसको विषय बनेको छ, पक्ष विपक्षमा जुन मतहरू आइरहेको छ ठ्याक्कै
होइन। यो त राम्रो कुरा हो, राम्रो कुरा हो, बहसको विषय बन्नु त राम्रो कुरा हो होइन। एउटा राम्रो व्यक्तिको होइन, एउटा
तपाईँहरू जस्तो अभियन्ताले ठ्याक्कै बुझाइदिनुहोस् न।
भगवान् श्रीरामको बारेमा मैले भनिसकेँ, भगवान् श्रीराम भनेको एउटा चाहिँ आदर्श पुरुष हो होइन। उहाँका चिन्तनलाई हामीले मनन गर्ने हो होइन, उहाँका विचारलाई मनन गर्ने हो। ठिक छ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले श्रीराम नेपालमा जन्मेका हुन् भन्नुभयो, ठिक छ नि त। हामी अब नेपाललाई रामराज्य बनाउनेतर्फ लागौँ न त होइन। रामको परिकल्पना गरिरहँदा राम नेपालमा जन्मेको हुन् दाबी गरिरहँदा ठिक छ नि त, रामराज्य बनाऊ होइन, नेपाललाई हिन्दू अधिराज्य घोषणा गरौँ। अब किन धर्मनिरपेक्षता?
भनेपछि प्रधानमन्त्री केपी शर्मा ओली
हाम्रै यहाँका माटी, यहाँका कण कणमा तपाईँ हामी प्रकृतिलाई पूजा गर्ने मान्छे, यहाँका हरेक कण कणमा देवत्व छ, हरेक कण कणमा धर्म छ। भनेपछि यति धेरै यो चाहिँ देवभूमि हो, तपोभूमि हो। यहाँ जति पनि चाहिँ हामी चाहिँ उसका देवत्वका कुरा गर्छौँ, जति पनि धार्मिक उस विषयमा कुरा रहेर कुरा गर्छौँ, यो देशमा यहाँ नआइकन, नेपालको भूमिमा नटेकिकन कुनै पनि उसले सार्थकता पाएको छैन। भनेपछि यस्तो पवित्र देवभूमिलाई, तपोभूमिलाई किन धर्मनिरपेक्षता भन्ने? भनेपछि हाम्रो धर्ममा आस्थै छैन भनेको हो नि त। हामी त धर्ममा आस्था राख्ने मान्छे। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि राख्नु हुँदो रहेछ, हो राख्नु हुँदो रहेछ।
आफै राम भक्त नै हुनुहुँदो रहेछ भन्ने कुरा हो।
आज यो अन्तिम अन्तिम अवस्थामा आइसकेपछि पनि श्रीरामको नाम लिनुभएको छ भनेपछि खुसीको कुरा हो नि त यो त। ठिक छ, अब हामी होइन मलाई लागिरहेछ, मलाई चाहिँ मैले चाहिँ त्यो आशा गरौँ होइन, होली वाइन खाएर एउटा कुरा नि, होली वाइन खाने अनि त्यस पछाडि रामका कुरा गर्ने गर्दाखेरि त अलिकति पच्दैन क्या, पच्ने कुराहरू गर्नुपर्छ।
भनेपछि प्रधानमन्त्रीले नै यो हिन्दू राज्य स्थापना गर्नुहुन्छ।
तर अहिले आएर होली वाइनकोले चाहिँ सकिसक्यो कि त्यसको डोज भन्छु कि म, सकिसक्यो होला, त्यो कारण पनि यो बोलिरहनु भएको छ। यो त नेपालीको लागि खुसीको कुरा हो। ठिक छ, राम यहाँ जन्मेको भने राम राज्य गर्नेतिर लागौँ, विवाद नगरौँ। भारतमै जन्मेको भए पनि विवाद नगरौँ, नेपाल तपोभूमि हो, देवभूमि हो, यसमा विवाद नगरौँ, नेपाललाई हिन्दू अधिराज्य घोषणा गरौँ होइन। यो चाहिँ सनातन कालदेखि चलिआएको एउटा हाम्रो पहिचानको विषय पनि हो, गर्वको विषय पनि हो। विश्वका अधिकांश हिन्दूहरूले चाहिँ एउटा हिन्दू अधिराज्य देश नेपाल थियो भनेर एउटा टेक्ने अवसर पनि हुन्छ, धार्मिक पर्यटनको विकास पनि हुन्छ र रामराज्य बनाउनुतर्फ। रामराज्य कस्तो थियो भनेर हेरौँ न एकचोटि, रामको राज्य कस्तो थियो हेरौँ न। भनेपछि राम जन्मेको भूमि त यस्तो लथालिङ्ग रावणहरूको बाहुल्यता भएको त हुँदैन नि त। रावण प्रवृत्ति हाबी भयो क्या यहाँ हेर्नुहोस्, रामको नाम कुरा गर्दै गर्दा रावण प्रवृत्तिहरू हाबी भएको देशमा राम जहाँ जन्मे पनि अर्थै राखेन नि। राम नेपालमै जन्मेको भए पनि रामको विचारलाई अनुसरण नगर्ने होइन, रामका सिद्धान्तलाई होइन। त्यति बेलाको रामको चाहिँ राज्यमा कस्तो थियो त, त्यहाँका जनताहरू कस्ता थिए? 14 वर्षको वनवासको लागि निस्किँदा चाहिँ सँगै वनवास जान्छु भनेर निस्किने जनता थिए त्यहाँ त्यति बेलाका। अहिले हेर्नुहोस् त, पहिल्यै पछि त अहिलेका शासकहरूलाई गाली गर्ने जनता छन् होइन। भनेपछि त रामको राम राज्य घोषणा गरौँ, ठिक छ, हामी सहमत गर्छौँ, हामी प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ दिन्छौँ, राम राज्य घोषणा गर्नेतर्फ लाग्छौँ, यसलाई विवादित नबनाऊ।
ओलीले हिन्दू राज्यको कुरा उठाइ हुने हो भने चाहिँ तपाईँहरूको के रहन्छ धारणा अभियन्ताको रूपमा?
होइन होइन, हामीले हाम्रो त होइन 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 सजिलो भएको छ, अलिकति पचेन कि भन्ने कुरा हो क्या।
तपाईँहरूलाई त सजिलै भएको छ नि अहिले।
हिजो चाहिँ यत्रो सनातन कालदेखि चलिआएको एउटा विश्वको एकमात्र हिन्दू अधिराज्य नेपाललाई धर्मनिरपेक्षता बनाउने, कसैको इसारामा होली वाइन खाइदिने, अनि अहिले आएर फेरि यो विवाद खडा गर्नलाई होइन, विवाद खडा गरेकै त देखियो नि। आज भारतका चाहिँ जोगी सन्यासीहरू उभिरिरहेछन् होइन, यो हो भनिरहेछन् होइन। आज नेपालका उहरू पनि होइन प्रति आयो नि त। ठिक छ, भारतसँग हाम्रो पछिल्लो समयमा राम्रो सम्बन्ध छैन, बिल्कुलै छैन, म छ भन्दै भन्दिनँ होइन। तर हाम्रो मान्छेको चरित्र पनि हेर्नु पर्यो क्या। बोल्यो भन्दैमा ठिक छ, सम्माननीय प्रधानमन्त्री केपी शर्माले बोल्नुभयो भन्दैमा उहाँले केलाई चाहिँ आधार बनाएर बोल्नुभयो होइन, त्यसको पछाडि के स्वार्थ छ त? न यहाँ धार्मिक युद्ध गराउन पो खोज्दै हुनुहुन्छ कि होइन?
त्यो हो, धार्मिक युद्धतर्फ जाँदैछ अब।
दुई देशलाई हो, दुई देशलाई भिडाएर होइन चाहिँ होला सिमानामा अलिकति अहिलेको परिप्रेक्ष्यमा होइन भारतले हामीप्रति एउटा चाहिँ सीमा अतिक्रमणका विषयदेखि लिएर दादागिरी गरिरहेको छ। अहिले पनि तपाईँ देख्नुहुन्छ ठोरीमा हाम्रा चाहिँ जनताहरू अहिले पनि त्यहाँ पिल्सिरहेका छन् होइन।
हो, दुई पक्ष बिच झडप पर्यो।
हाम्रा सेक्युरिटी हो, दुई पक्षबिच झडप भइरहेको छ। हाम्रो चाहिँ यो हाम्रा सशस्त्रका दाजुभाइहरू लौरी बोकेर उत्रिनु भएको छ भने उनीहरू हतियारसहित उत्रिएका छन् भनेपछि त हाम्रो राज्य त्यहीँ कमजोर देखिएको छ नि त। त्यति बेला त ठोरीलाई चाहिँ हाम्रो श्रीराम जन्मेको जन्मस्थल हो भनिराख्दा खै त त्यहाँ हामीले चाहिँ सामदाम दण्ड भेद लगाएर हामीले त्यसलाई चाहिँ हाम्रो भन्न सकेको। अनि यो त सरासर हेर्दाखेरि त उहाँको चरित्रमा त खोट देखियो नि त, उहाँले बोलेका अभिव्यक्तिप्रति खोट देखियो नि त। त्यो हो भने त किन यथाशीघ्र त्यो स्थानलाई चाहिँ हामीले चाहिँ लक गरेर त्यसको सम्वर्धनको लागि, त्यसको विकासको लागि हामी किन खै त त्यहाँ अग्रसर उत्खनन गरिरहेछ भनेर भयो कि व्यवहारमा देखाउनु पऱ्यो नि त। व्यवहारमा त त्यो देखेन, व्यवहारमा त अहिले त्यहाँ झडप भइरहेछ, हाम्रो नेपाली दाजुभाइहरूले ज्यान गुमाउनु पर्ने अवस्था भइरहेछ त्यहाँ। भनेपछि उहाँको विचारमा पछाडिपट्टि लुकेको निहित स्वार्थ हेर्नुपर्छ क्या। ठिक छ, सचेर आउनुभयो भने त welcome छ, हामीलाई त हिन्दू अधिराज्य नेपाल चाहिएको हो, यो हो नै। अहिले कसले कसैले हटाएर केही समयको लागि हट्नेवाला होइन। यो नेपाल हिजो सनातनदेखि हिन्दू अधिराज्य नेपाल थियो, अहिले पनि छ होइन, यसमा दुई मतै छैन होइन। उहाँले भन्दैमा, उहाँले हुन्छ भन्दैमा, हुन्न भन्दैमा, ल्याउँछु भन्दै यो हामी त विश्वास गर्नेवालै छैनौँ होइन। ठिक छ, उहाँकै कार्यकालमा यो चाहिँ जाने बेलामा अन्तिम अवस्थामा मान्छेले राम नाम जप्छ भन्छ नि त, राम नाम सत्य हो भन्छन्, राम नाम। त्यति बेला अब बुद्धि पलाएर त्यो होली वाइनको डोज सकिसकेर अब यो बोल्नु भएको रहेछ भने त राम्रै कुरा हो, होइन रहेछ भने त फेरि विवाद खडा गर्ने रहेछन् भने त फेरि सामान्य प्रधानमन्त्री भन्दैमा हामीले उहाँका उसलाई हाम्रो देशको प्रधानमन्त्री हो भन्दैमा चाहिँ उहाँलाई हामीले समर्थन गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
अब हिन्दू अधिराज्यको कुरा गरिरहँदा तपाईँले पुनर्स्थापना हुने, फेरि हिन्दू राष्ट्र नै हुने नेपाल, त्यो सम्भावना छ?
हजुर, सम्भावना छ, किनभने हामीले देखिसक्यौँ नि त धर्मनिरपेक्षता घोषणा गरे लगतै धर्म परिवर्तनहरू यति व्याप्त भएर गए होइन, जसले गर्दा एउटा सामान्य एउटा परिवारमा
तर त्यो अभियानको रूपमा तपाईँहरूले व्याप्त भएर गए, बढ्दै गए धर्म परिवर्तनको कुरा भन्दा त्यसलाई रोक्न सक्नु भएन?
रोक्न हामीले प्रयास गरेका छौँ नि त। हामीले सामूहिक व्रतबन्धका कुरा गरेका छौँ, त्यहाँ छुवाछुत छैन। जसरी छुवाछुत छ हिन्दू धर्ममा भनेर हामीलाई डिभाइड गरिएको छ नि त, यहाँभित्रका गलत कुराहरूलाई चाहिँ अगाडि अलिकति हाइलाइटमा ल्याएर यसलाई चाहिँ अलिकति छायामा पार्ने कोसिस गरेर, जस्तो दलित समुदायमा गएर के भनेको छ भने हिन्दू धर्मले तिमीहरूलाई दमन गर्यो, हिन्दू धर्मभित्र छुवाछुत छ, यसलाई चाहिँ बढावा दिएकै धर्मले हो भनेको थियो। वास्तवमा त्यो होइन नि त, हामीले बुझाएका छौँ। हामीले सिन्धुपाल्चोक जस्तो यति विकट क्षेत्रमासम्म गएर पनि हामीले त्यहाँ हिन्दू धर्मभित्र यो भेदभाव छैन। जसरी सूर्यले दिने प्रकाश सबैलाई बराबर हुन्छ, त्यसरी नै हिन्दू धर्ममा पनि सम्पूर्ण प्राणीहरूलाई, सम्पूर्ण चाहिँ जात जाति भाषा धर्म सबैलाई चाहिँ समान भनेको छ होइन। होला केही यता कता कुराहरू सुधार गर्न पर्ने अवस्था छ, हिन्दू धर्म पनि सबै कुराहरू म सही छन् भन्दिनँ, किनभने यसमा चाहिँ छाउ परेका कुराहरू पनि छन् होइन। हो, यो विषयहरूलाई चाहिँ हामीले चिर्दै गइरहेका छौँ। हामीले चाहिँ सामान्य तपाईँको समुदायमा गएर, विकट क्षेत्रमा, जिल्लामा जहाँ गएर हाम्रा अभियन्ताहरू हामीहरू सँगसँगै गएर यसलाई चिरिरहेका छौँ। समयअनुसार यो भइरहेको पनि छ होइन, हजुर भइरहेको छ।
अरू के के गर्दै हुनुहुन्छ अहिले पछिल्लो समय?
अब ठिकै छ। अब हामीले भनेको त अब अन्तर्राष्ट्रिय जगतमा पनि अब यसको त उही सामान्य एउटा चाहिँ यो संविधानमा लेखिएको न हो धर्मनिरपेक्षता भनेर, यसलाई त हामी बदल्न सकिहाल्छौँ होइन। अब चाहिँ बेला अब यो जुन शासक भनौँ न हाम्रो प्रधानमन्त्रीले नै बोलिसकेको अवस्थामा अब चाहिँ अलिकति उहाँलाई पनि चेतना आएको हो कि भनेर आशावादी छौँ, तर टोटल्ली चाहिँ हामी आशावादी छैनौँ। किनभने तपाईँको अहिले देख्न सक्नुहुन्छ नि, राम यहाँ जन्मेको भनिराख्दा पनि होइन, उहाँभित्र चाहिँ त्यो त रहेछ नि त, यो देशको यो भने अब कसैको इसारामा होइन, कसैले चाहिँ यो गर भनेर निर्देशन दिएको आधारमा गर्नुभएको रहेछ। तर अब चेतना गुम्दै गएपछि अलिकति त्यो बुढौलीपन लागिसकेपछि त वास्तविकता त खुल्दैछ नि त। भनेपछि यो पनि हाम्रो उपलब्धि हो होइन। निरन्तर रूपमा यसरी हिन्दू अधिराज्यको विषयमा बहस गरिरहँदा के रहेछ त भन्दा अब बुझिसक्नु भएको छ धेरैजना क्रिस्चियनहरूबाट पनि त्यो अब आफ्नो स्वधर्ममा फर्केको देखिरहेका छौँ हामीले, फर्किनु भएको छ। अहिले चाहिँ दलित समुदायका व्यक्तिहरूले पनि हवनहरू गरिरहेको तपाईँले देख्न सक्नुहुन्छ।
हो।
हामीले सामूहिक लिएर हवन पनि गराइरहेका छौँ। भनेपछि यो पनि के हो भने उहाँहरूलाई ओ यहाँभित्र विभेद रहेनछ भन्ने बुझ्नु भएको छ बिस्तार बिस्तार। तर यो त विश्वले खोजी गरिरहेछ हाम्रो वेदको, हिन्दू धर्म भनेको त बेस्ट रहेछ, यो चाहिँ विज्ञानसँग आधारित रहेछ, हाम्रो त वैज्ञानिक पुष्टि छ नि त हिन्दू धर्म भनेको त। चाहिँ क्रिस्चियनहरूमा कति कपोकल्पित कुराहरू छन्, इभन तपाईँको चाहिँ मुस्लिम धर्ममा पनि त्यस्तै छ, तर हिन्दू धर्ममा त्यो छैन नि त। भनेपछि हामी चाहिँ अलिकति हिन्दू यो धर्म मान्ने मान्छेहरू पनि अलिकति चाहिँ सतमा नभएको हो कि, हामीले यो धर्मलाई चाहिँ अँगाल्न नसकेको हो कि भन्ने मात्रै हो। तर यो त वैज्ञानिक पुष्टि भइसकेको आधारमा अन्ततोगत यसलाई त विश्वले अँगाल्छ होइन। त्यसमा अब विश्वको एकमात्र हिन्दू अधिराज्य नेपाललाई चाहिँ अब हामीले यसलाई चाहिँ विवादमा ल्याउनै पर्दैन। यो हिन्दू अधिराज्य नेपाल थियो, छ र भोलि पनि हिन्दू अधिराज्य नेपाल नै हुनेछ।
हुन्छ, अन्तिममा छौँ। अब शिवसेना नेपालले के गर्दैछ पछिल्लो समय?
अब शिवसेना नेपाल भनेको चाहिँ यसको चाहिँ मेन कसरी यसको जन्म भयो भन्ने कुरा त जानुपर्छ। अब हुन त 2047 सालमै यसको चाहिँ हाम्रो अरुण कुमार सुवेदी हुनुहुन्छ, उहाँले चाहिँ देख्नुभयो यो देशको परिस्थिति होइन, अब दूरदर्शी हुनुहुन्छ उहाँ एउटा होइन। अब भोलि यसले चाहिँ समाजमा पार्न सक्ने असर होइन, जसरी चाहिँ पश्चिमाहरूले नेपालमा चाहिँ पश्चिमाहरूको अलिकति सक्रियता बढ्दै गएको होइन, अनि हाम्रो सनातन धर्मप्रति चाहिँ अलिकति प्रहार भइरहेको त्यो चाहिँ त्यो देखेपछि उहाँले चाहिँ होइन यसको सनातन धर्म संस्कार संस्कृतिको संरक्षण चाहिँ हामी नेपालीले गर्नुपर्छ होइन, विदेशीको इसारामा लागेर चाहिँ हाम्रो यहाँका सनातन धर्म संस्कार संस्कृति परम्पराहरू लोप हुन दिनु हुँदैन भनेर चाहिँ उहाँले जसरी एउटा परिकल्पना गर्नुभयो र शिवसेना स्थापना गर्नु, यो धार्मिक संस्था हो विशुद्ध त्यति बेला, र गरेपछि यसको भनेको चाहिँ यहाँका मठ मन्दिर कला कौशल यहाँको धार्मिक परम्परा सम्पूर्ण संरक्षण गर्ने, यो भनेको हाम्रो मौलिकता हो नि त। यसैलाई नै बचाइराख्यौँ भने हाम्रो देश बच्छ होइन। भोलि तपाईँहरू यहाँबाट हिन्दू अधिराज्य नेपाल किन चाहिँ हटाइयो त भन्दा सबैभन्दा पहिला यहाँको धर्म नष्ट गर्नुपर्छ, त्यस पछाडि राज संस्था हटाइयो, यहाँको चाहिँ अभिभावक राज संस्था हटाउनुपर्छ, अनि मात्र हाम्रा एजेन्डा त्यो ठाउँमा चाहिँ लादेर हामीले हाम्रो मन परी गर्न पाउँछौँ भन्ने चाहिँ एउटा विदेशीको इन्ट्रेस्टलाई बुझेर उहाँले चाहिँ शिवसेना स्थापना गर्नुभयो। हामीले चाहिँ यही नै हो हाम्रो यो चाहिँ भनेको एउटा हिन्दू सचेतना भनौँ न, हिन्दूहरूलाई अब लोप हुँदै गइरहेको चाहिँ हाम्रा धर्म संस्कार संस्कृति परम्पराको संरक्षण हो। अनि शिवसेनाले चाहिँ पछिल्लो समयमा हाम्रो छुट्टै दस्ता छ यसमा होइन, पर्याय खण्डमा चाहिँ यसले चाहिँ अब कसैले गलत गर्दैछ भने त्यसलाई चाहिँ एकदम तयारी अवस्थामा छ।
सेना तयार छ? कति छन् सेना, शिवसेना सैनिक?
अब ठ्याक्कै यो भनिहाल्न मिल्दैन होइन, अब हाम्रो चाहिँ यो नेपाली सेना जस्तो देखाइहाल्ने पनि होइन।
हो,
अब हर एक घरमा नेपाली हाम्रो चाहिँ शिवसेना छ, प्रत्येक घरमा, प्रत्येक अवश्य छ प्रत्येक घरमा।
प्रत्येक नेपालीको घरमा एकजना शिवसेना छ।
यो भूमि नै शिवको हो त, यहाँका सबै नै शिवसेना हुन् यो अर्थमा। र पनि हाम्रो चाहिँ साँच्चीकै भोलि धर्मको लागि, भोलि धर्म युद्ध भयो भने होइन, भोलि यो देशलाई धर्म युद्ध बनाउन खोज्यो भने हाम्रा शिवसेनाहरू मार्न पनि तयार छन्, मर्न पनि तयार छन्।
यी सेनाले के तयारी गर्दैछन् अब?
त्यस्ता सैनिकहरू हामीसँग रेडी छन्।
राज संस्था फिर्ता ल्याउन नि यी सेना प्रयोग हुन्छन् अब?
अब राज संस्था त अब आवश्यकता हो, आजको आवश्यकता भइसकेको छ। राजनीतिक दलहरू अब यो फेलियर भएर गइसकेको अवस्था छ, कसैले विश्वास गर्ने अवस्थै छैन। यिनीहरूको चाहिँ अब मन परी देख्नुभयो नि होइन, कसैको गोटी बनेर चलिरहेको अवस्था छ होइन। अब कोही मार्क्सवादबाट प्रभावित छन्, कोही लेनिनवादबाट प्रभावित छन्, जसले आफ्नो एजेन्डा सिद्धान्त बोकेका छन् ती सिद्धान्त आफैमा फेलियर भएर गइसकेको अवस्था छ। अब यो नेपाली भूमिको संरक्षणको लागि, अन्तर्राष्ट्रिय चाहिँ जगतसँग चाहिँ आफ्नो चाहिँ एउटा स्वाभिमान बचाएर राख्नको लागि, यो देशको राष्ट्रियता बचाएर राख्नको लागि पनि अभिभावकीय राज संस्थाको चाहिँ अब अपरिहार्यता टटकारो छ।
हुन्छ, अन्तिममा छौँ, अन्तिममा केपी शर्मा ओलीलाई केही सन्देश दिन चाहनुहुन्छ?
अब अन्तिममा केपी शर्मा ओलीज्यूलाई उहाँको अब स्वास्थ्य लाभको कामना गर्छु सबैभन्दा पहिला त। र उहाँले जसरी यो राष्ट्रप्रति अहिले पछिल्लो समयमा सीमाका कुरा छन् होइन, अब मिलेनियम च्यालेन्ज कर्पोरेसनका कुराहरू छन्, यी कुराहरूलाई बोलीले मात्र भए पनि नेपाली जनतामा एउटा आफ्नो राष्ट्रवाद देखाइरहनु भएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु होइन। र सँगसँगै उहाँलाई म चाहिँ ठिक छ तपाईँले बोल्नु भएको छ, तर तपाईँको बोलीका पछाडि के छन् भनेर हामीले तपाईँलाई वाच गरिरहेका छौँ पनि भन्न चाहन्छु कि म। हामी छौँ पछाडि, तपाईँले बोल्नुभयो भन्दैमा ताली पड्काउने ती 3 करोड नेपाली मध्येका ताली त पड्काइयो होला, तर ताली सँगसँगै त्यस पछाडिको चाहिँ के छ स्वार्थ भनेर हामीले हेरी पनि रहेका छौँ। तपाईँले जसरी बोल्नु भएको छ आफ्नो बोलीमा अडिग रहेर व्यवहारमा पनि त्यसरी नै जानुहोस्। र जसरी अहिले श्रीरामको विवाद आइरहेको छ, भगवान् श्रीराम भनेको सर्वव्यापी हुन्, हामीले उहाँको विचारलाई मनन गर्ने हो, उहाँको चिन्तनलाई मनन गर्ने हो। र उहाँ जहाँ जन्मे पनि नेपालमा राम मन्दिर बनाउनुहोस्, स्वागत छ। चाहिँ धार्मिक पर्यटनको हिसाबले नेपाल चाहिँ राम मन्दिर नेपालमा छ भनेर पनि यहाँ धार्मिक पर्यटनहरू भित्रिन सक्छन्, त्यसबाट पनि हामी आर्थिक समृद्धिका कुरा गर्न सक्छौँ। र चाहिँ धार्मिक जस्तो ठोरीलाई अहिले चाहिँ अयोध्या नेपालमै छ, श्रीराम नेपालमै जन्मेका हुन् भनेर तपाईँले बोलिराख्दा त्यसको विकासका लागि, त्यसको सम्वर्धनको लागि, त्यसको संरक्षणको लागि तपाईँसँग के चाहिँ योजनाहरू छन् त्यो सार्वजनिक गर्नुहोस् र त्यसलाई कार्यान्वयन पनि गर्नुहोस् अनि समर्थन गरौँला। होइन भने त आज बोल्नुभयो होइन, भोलि त्यसलाई व्यवहारमा देखेर यसले चाहिँ लथालिङ्ग मात्रै भयो, छिमेकीसँगको फेरि अझ चाहिँ सम्बन्ध अझ बिग्रिँदै गयो भने त पक्कै पनि नेपाली जनताले यसलाई माफ गर्दैनन्। तर जसरी बोल्नु भएको छ अहिले त्यो स्ट्यान्ड लिइरहनु होला होइन, हामी साथमा छौँ। र नेपाललाई रामा राज्य घोषणा गरेर रामको राज्य जस्तै यहाँ चाहिँ यो अमन चयन होइन, शान्त वातावरणमा नेपाली जनताले तपाईँको चाहिँ तपाईँ भोलि मरेर जानुभयो भने पनि तपाईँको साथसाथै जसरी राम वनवास जाँदाखेरि चाहिँ रामको पछि लागेर हामी पनि तपाईँसँगै जान्छौँ भगवान् भनेर पछि लागेका थिए, त्यस्तै गर्ने कर्म गर्नुहोला, मेरो शुभकामना छ।
हुन्छ, अब ठ्याक्कै अन्तिममा एउटा प्रश्न चाहिँ, जसरी विभिन्न सन्तहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको विरोध गरिरहेका छन् नि, अहिले विभिन्न चेतावनी पनि दिइरहेको अवस्थामा चाहिँ तपाईँहरूको त्यो लेभलमा कुराकानी हुन्छ कि हुँदैन? भारतीय अभियन्ता, धार्मिक अभियन्ता
होइन, भएको छ। मसँग हिजो मात्र एकजना भारतीय सन्त नै हुनुहुन्छ उहाँले सायद हेर्नुभयो भने हेर्नुहोला, उहाँले मलाई भन्नुभएको छ, उहाँले मलाई वाच गरिरहनु भएको छ। अनि उहाँले मलाई के भन्नुभयो भने तपाईँको सम्माननीय प्रधानमन्त्री केपी शर्माको ओलीको चाहिँ स्टेटमेन्टसँग तपाईँको के विचार छ भनेर मलाई सोध्नुभयो उहाँले। अनि मैले के भनेँ भने मेरो त राष्ट्रभक्ति त मेरो धर्म हो नि त, जस्तो जे भए पनि यहाँका शासकहरू गलत भए भन्दैमा सम्पूर्ण नेपाली जनता गलत छैन नि त, होइन? भोलि त्यो शासक त परिवर्तन भएर जान्छ, मेरो देश त रहनुपर्छ नि त, जीवन त रहनुपर्छ, मेरा पुस्ताको लागि पनि यो देश त सुन्दर शान्त नेपाल रहनुपर्छ भन्ने मेरो सोचाइ हो नि त। तसर्थ मैले उहाँलाई के भने भने म सहमत छु, उहाँलाई दिने जवाफ थियो त्यो मेरो। म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ स्टेटमेन्टसँग सहमत छु। तपाईँहरूको प्रधानमन्त्रीले बुद्ध भारतमा जन्मेका हुन् भनेर चाहिँ अन्तर्राष्ट्रिय उसमा भाषण गर्दै हिँड्न हुने, अनि मेरो प्रधानमन्त्रीले 7-8 हजार वर्षभन्दा पहिलाको एउटा चाहिँ कुरालाई उनी कहाँ जन्मेका थिए भन्ने त अहिले पनि कसैले प्रश्न भन्न सकेको छैन नि त। यो त हो त, यो त अनुसन्धानको विषय हो, होइन?
प्रधानमन्त्री स्वयंले भन्नुभएको
अनुसन्धानले देखाउला, होइन? यो विषयलाई त उहाँले नेपालमा जन्मेका हुन् भन्दा के बिग्रियो त? ठिक छ नि त। चाहिँ भगवान् श्रीराम जति बेला चाहिँ इन्डिया भारत थिएन, भारत भन्ने देशै थिएन, नेपाल भन्ने देशै थिएन, त्यति बेलाको कुरालाई ल्याएर श्रीराम भौगोलिक हिसाबले पनि त्यो कहाँ पर्छ ठ्याक्कै भनेर अहिले पनि तपाईँको जुन अयोध्या छ अहिले त्यहाँ तल उत्खनन गर्दा त श्रीरामको त ऊ त भेटिएन नि त, त्यहाँ त भेटेको छैन। अनि कतिपय किंवदन्तीहरूले चाहिँ सीताले चाहिँ ऊ लोहोरो सिलौटो, सीताले प्रयोग गरेको लोहोरो सिलौटो, लवकुशले उ गरेको नारायणमा भेटेको अवस्था छ नि त। वाल्मीकि आश्रम हाम्रो नेपालमै छ भनेपछि यो तथ्यलाई आधार मानेर हेर्दाखेरि त उहाँले बोल्नुभएको कुरामा त केही सत्यता त छ नि त।
त्यो भन्नुभयो,
हो, मैले यही आन्सर दिएँ उहाँलाई। किन एन्सर दिँदाखेरि उहाँले किन भन्यो भने तपाईँ त बुझेको जस्तो लाग्थ्यो सृजनाजी, अलिकति एउटा चाहिँ इन्टेलेक्चुअल मान्छे जस्तो लागेको थियो, तर तपाईँले विवाद खडा गर्नुभयो भन्नुभयो कि म यसरी प्रस्तुत भएँ।
के भन्नुभयो त्यो जवाफ के थियो?
तर हुने नै यही हो कि हाम्रो नेपाली जनताहरूलाई, मेरा नेपाली दाजुभाइ दिदीबहिनीलाई म यही नै भन्छु कि हामीले खबरदारी गर्ने भनेको हाम्रो प्रधानमन्त्रीलाई हो।
भनेपछि तपाईँहरूलाई नेपालमा जति पनि धार्मिक अभियन्ताहरू हुनुहुन्छ त्यो भारतीय धार्मिक अभियन्ता, धर्मगुरु, सन्तहरूबाट चाहिँ त्यो तपाईँहरूलाई पनि दबाब आइरहेको छ।
एकदम आएको छ, एकदम आएको छ। प्रश्न म दिलौँ उहाँहरूसँगै चाहिँ कुरा गरिरहेको हुन्छु र मैले कसरी प्रस्तुत भएको छ भने ठिक छ, यो अनुसन्धान पाटो भयो नि त। भगवान् श्रीरामलाई यति धेरै विवादित बनाउनु पर्छ जस्तो मलाई लाग्दैन, किनभने उहाँ त भगवान् हो नि त, देवत्व प्राप्त गरेको मान्छे हो। उहाँले देखाएको बाटोमा हिँडौँ न हामीले, उहाँको विचारलाई मनन गरौँ न हामीले, उहाँको चिन्तनलाई मनन गरौँ। यो हो नि त प्रमुख कुरा भनेको त कहाँ जन्मिनु भयो भन्ने कुराले महत्त्व राख्दैन। भगवान् भनेको सर्वव्यापी हो, अदृश्य हो, सर्वव्यापी अनुसन्धानको विषय हो, अनुसन्धान हुनुपर्छ।
अनुसन्धानको विषय हो, अनुसन्धान हुनुपर्छ।
नेपालमै भयो भने त गर्वको विषय। मैले त्यसरी नै प्रस्तुत हुने गरेको छु। उहाँले मलाई चेतावनी पनि दिनुभएको छ। उहाँहरूले उहाँले मलाई के भन्नुभएको छ भने भोलि यस्तै गर्नुभयो भने तपाईँको देशमा धर्मयुद्ध हुन्छ, तपाईँको देशमा तपाईँहरूले हिन्दू अधिराज्य पुनर्स्थापनाको जुन सङ्कल्प बोकेर हिँड्नु भएको छ त्यो सम्भव छैन भन्नुभएको छ कि।
कस्तो चेतावनी दिनुभयो?
म खबरदार पनि भन्न चाहन्छु, हामीलाई कोही विदेशीले ल्याइदिएको एजेन्डा, कोही विदेशीले चाहिँ तेरो राष्ट्र हिन्दू अधिराज्य हुनुपर्छ भन्दैमा हिन्दू अधिराज्य हुने, हुनु पर्दैन भन्दा हिन्दू अधिराज्य नहुनेतर्फ नेपाली जनताको ध्यान जानु हुँदैन। जति पनि राजनीतिक परिवर्तन हुन्छन्, जति पनि यो देशमा आवश्यकता महसुस हुन्छ, नेपाली जनताले आवश्यकता महसुस गरेको हुनुपर्छ र जनताकै आधारमा परिवर्तन हुनुपर्छ। कसैको इसारामा, कसैले भनेको आधारमा होइन, कसैको स्वार्थ सिद्धको लागि अब यो देशमा परिवर्तन हुनु हुँदैन, नेपाली जनताले भनेको आधारमा हुनुपर्छ। यो अर्थमा पनि नेपाली के अरे सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको भनाइप्रति हामी सहमत हुनुपर्छ, किनभने ऊ त यो देशको प्रधानमन्त्री हो नि त। खड्ग प्रसाद ओली मलाई मन नपर्न सक्छ, मलाई मन नपर्ला व्यक्तिगत रूपमा, तर यो देशको प्रधानमन्त्री हो। मेरो देशको प्रधानमन्त्रीको बारेमा कसैले तथा नाम बोलिरहँदा, भारतीय मिडियाले तथा नाम बोलिरहँदा तपाईँ रक्षात्मक भएर यो देशको लागि उत्रिनुपर्छ, किनभने त्यो तपाईँको धर्म हो, एउटा सचेत नेपाली नागरिकको धर्म हो त्यो। र चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पनि जसरी अहिले चाहिँ के ओली जे पनि बोल्छ भन्ने एउटा छ नि, त्यसलाई चिर्न सक्नुपर्छ तपाईँले पनि, किनभने यो गलत गलत जान्छ नि त। सम्माननीय प्रधानमन्त्री बोल्छन्, व्यवहारमा उतार्दैनन् भन्ने कुराहरूबाट तपाईँ उम्किन सक्नुपर्छ। अब तपाईँले यसलाई व्यवहारमा देखाउनुपर्छ, किनभने नेपाली जनता तपाईँको साथमा छन्। तपाईँले राम्रो काम गर्दा त नेपाली जनता तपाईँको साथमा हुँदा रहेछन् नि त। भनेपछि आज विवाद खडा गरिदियो, भोलि चुप लागेर बस्यो, यो अर्थमा तपाईँको ध्यान नजाओस्। यस्तो भयो भने फेरि विडम्बना हुन्छ, नेपाली जनता तपाईँको साथमा हुँदैनन्। फेरि पनि भारतले जे चाहन्छ, इन्डियाले जे चाइनाले जे चाहन्छ त्यही हुन्छ भन्ने मानसिकताबाट हामीलाई माथि उठ्न जरुरी छ।
यहाँलाई यो महत्त्वपूर्ण समय र यो संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हस्।